And welcome to Walk the Talk. आजका हाम्रा अतिथि पूर्व प्रहरी हुन्। 30 वर्ष प्रहरीमा आफ्नो जीवन व्यतीत गरेका उनी अहिले पनि योगामा सक्रिय छन्। हामीसँग हुनुहुन्छ योगभूमि नेपालका अध्यक्ष कृष्ण सिटौला। कृष्णजी नमस्ते, सोमा स्वागत छ।
नमस्ते।
कृष्णजी, तपाईँ पूर्व प्रहरी होइन, तर अहिले भने योगामा एकदमै लागिराख्नु भएको छ यसको संरक्षण गर्नलाई होइन। सो यसैको बारेमा कुरा गरौँ न, योगामा लाग्नु भएको चाहिँ कति भइसकेको छ?
योगामा करिब म त भन्दाखेरि म नेपाल प्रहरीमै जागिर खाँदै पनि योगमा आउँथेँ, तर म अरूलाई परिचित त्यति देखाउँदैन थिएँ। म आफ्नै तरिकाले आउँथेँ। त्यहाँ जाँदाखेरि अब प्रहरीको मान्छे म अलि मार्सल आर्टहरू पनि पहिले अलिअलि सिकेको थियो, अनि त्यो हुँदा अलि फुर्तिलो, अनि गुरुहरूले मलाई चाहिँ ल तपाईँ आएर तपाईँ जेमा पनि राम्रो हुनुहुन्छ, तपाईँ गएर सिकाउनुहोस् त भन्नुहुन्थ्यो। अनि म गएर सिकाउँथेँ, सबैले ताली पनि लाउनुहुन्थ्यो। प्रायः म जाउला खेलमा सुरु सुरुमा सिकाउँथेँ। त्यो सिकाउँदा मलाई आनन्द आउँथ्यो। र अनि मेरो मिसेस परिवारले पनि, उहाँ चाहिँ अलिकति पहिले अलि रोगी हुनुहुन्थ्यो, रोगी जस्तो दिनैपछि मैले हस्पिटल पुगाउनु पर्ने हुन्थ्यो हजुर।
तपाईँको मिसेसलाई? हजुर।
अनि हस्पिटल भएन भने पनि अब यो धामी झाँक्रीहरूकोमा पनि पुगाउँदा बा केही हुन्छ कि भन्ने मनको सान्त्वनाले पनि म लिएर जान्थेँ। त्यति गर्दा पटक पटक गर्दा पनि कहिले पनि त्यो रोग पनि पत्ता नलाग्ने र अनि निको पनि नहुने त्यस्तै भइरहेको थियो करिब 8-10 वर्ष अगाडिदेखि। जब योगमा उनलाई पनि लिएर आएर निरन्तरता दिएपछि उनको स्वास्थ्यमा पनि धेरै सुधार आयो। त्यहाँदेखि हस्पिटल त जानै परेन। खुसीको कुरो
खुसीको कुरो भने त्यही नै हो, राइट। सो 8-9 वर्ष लामो समयसम्म हस्पिटल गइराख्ने व्यक्तिलाई पनि योगाको कारणले नै निको भयो भनेर बुझ्न सक्छौँ हामीले।
हजुर, निको भयो। अनि त्यो योग गराउँदा गराउँदै उनलाई पनि मैले एक गराउँदै थिएँ। एक दिन उनलाई त्यो 200-250 जना जस्तो मान्छे हुनुहुन्थ्यो योगमा गर्ने, अनि उहाँले के भने आज म योग गराउँछु भने जुरुक्क उठेर आउनु। अनि आइसकेपछि अनि उनले योग गराएको अब हाम्रोभन्दा राम्रो जस्तो तरिकाले गराए, सबले ताली पिटेर उनलाई स्वागत गरे। त्यो दिनदेखि उनलाई पनि योग गराउन ऊर्जा बढ्यो र अहिले योगै गराउनुहुन्छ। करिब करिब उनले योग गराएको लगातार उनले योग गराउन थालिसकेपछि मैले अलिकति ब्याक गरेँ, किनभने दुवैजना किन गर्ने भनेर म चाहिँ अलि संरक्षक उनको लागि त्यो सहयोग गर्नतिर लागेँ। अनि त्यस पछाडि हामीले चाहिँ अब सामाजिक कार्य केही गरौँ न त भन्ने, अब सबैजना अलि आर्थिकको उसमा हरेक कुरोको उसमा मात्रै पछि लागेको देखिन्छ। समाजका लागि पनि केही गरौँ, एकरूपता ल्याउँ समाजमा। एउटा अम्लो भाँचे सजिलै भाँचिन्छ, तर 5वटा अम्ला भाँच्न धेरै गाह्रो पर्छ। त्यसले गर्दा एउटा समाजमा नि एउटा कम्युनिटी बनाउँ, जस्तो गाउँघरमा एउटा कसैले बोलाउँदा केही ऊ हुँदा सरर मान्छे जम्मा हुन्छन्, केही घटना घटना जम्मा हुन्छन्। तर सहर बजार काठमाडौँमा को ठाउँहरूमा यस्तो अलिक कमी भएकोले गर्दा त्यहाँ एउटा त्यो वातावरण सिर्जना गरौँ पनि भन्ने हामी दुईबाट सल्लाह भएर त्यस पछाडि हामीले विष्णुदेवी योग केन्द्र भन्ने हाम्रा विष्णुदेवी योग केन्द्रमा हामी योग गराउन सुरु गऱ्यौँ। र अनि हाम्रो आदरणीय गुरु विष्णु विष्टज्यूबाट योगभूमि नेपाल गठन गरौँ भन्ने सल्लाह गर्नुभएकोले गर्दा त्यहाँको म योगभूमि नेपालको अध्यक्ष पनि मलाई उहाँ सबैले गर्नुभएको छ र म त्यसैको संरक्षकै भनौँ न, अध्यक्ष पनि छु त्यसलाई म चाहिँ। अनि शाखाहरू विस्तारहरू पनि गर्दैछौँ हामी सबै।
योगभूमि नेपालको स्थापना चाहिँ कहिले भएको?
योगभूमि नेपालको करिब यो हामीले वैशाख 15 गते सुरु गरेका हौँ। यही हजुर। त्योभन्दा अगाडि चाहिँ हामी अरू विभिन्न योगहरूबाट हामी परिचालित थियौँ अथवा गरिरहेका थियौँ, गराइरहेका थियौँ।
सो मानिसहरू कतिको चाहिँ योगाप्रति सचेत छन् या योगाप्रति कतिको आकर्षित छन् जस्तो लाग्छ तपाईँलाई?
एकदमै बढी छन्। जस्तो योगमा आज भोलि आउने ऊ भइसकेपछि कस्तो दिनदिनै मान्छे बढ्दो छ। यस्तो चिसो छ पुसमाको, त्यो खुल्ला ठाउँमा पनि करिब करिब त्यहाँ हजुरको अब 80-90 जना त प्रायः जहिले नै हुनुहुन्छ।
हरेक दिन?
हरेक दिन। अस्ति झन् यो अलि यो ठन्डीले गर्दा अलिकति घट्नु मात्रै भएको, योभन्दा अगाडि 200-250 जनासम्म आँटी नआँटी सबैतिर हुनुहुन्थ्यो। अब हामीले पनि सबैको स्वास्थ्य लाभ होस् भन्ने उसले हामीले योग चाहिँ निःशुल्क चाहिँ गराउँदै आइरहेका छौँ। सबैको स्वास्थ्य लाभ होस्, सबैको आनन्दमय घर परिवार सुखमय बितोस् भन्ने एउटा त्यो हामीले सोचले सुरु गरेका छौँ भने अर्को चाहिँ के भने एउटा सबै एउटा जस्तै अहिले सामान्य कोही मान्छे बिरामी, कुनै घर परिवारमा बिरामी भयो भने मैले सामान्य एउटा म्यासेज मात्रै त्यो उसमा हालिदियो भने करिब 50-60 जना मान्छे तुरुन्तै त्यो ठाउँमा जम्मा हुनुहुन्छ। अनि त्यो ठाउँमा यसो हाम्रो पनि मान्छे रहेछन् भन्ने वातावरण समाजमा हामी देखाउन र गर्न केही पऱ्यो भने उहाँहरूलाई सहयोग गर्न पनि हामी तयार परिरहेको हुन्छौँ। जस्तै हिजो अस्ति बाढी पहिरो गयो त्यो नक्खु खोलाको, त्यसमा योगकै मान्छेहरू परिचालित गरेर धेरै धन सम्पत्तिहरू जोगाउन ओर्न र धनजनको क्षतिबाट बचाउन पनि हामीले केही त्यहाँ
एउटा ग्रुप चाहिँ बनेकै हो, Right right.
ग्रुप बनेको छ।
So तपाईँले अघि भन्नुभयो होइन, प्रहरीमा भइसकेपछि तपाईँ मार्सल आर्ट्समा पनि हुनुहुन्थ्यो र सँगसँगै यता योगमा पनि आउनुभयो। सो दुइटै हेर्नु पर्दाखेरि चाहिँ तपाईँले त दुइटै गर्नुभएको छ, कुन चाहिँ आफ्नो शरीरको लागि चाहिँ बढी युजफुल हो जस्तो लाग्छ?
अब मार्सल आर्ट त मैले धेरै पहिले नै गरेको हो। यो प्रहरीमा त अब मैले 30 वर्ष नै नोकरी सेवा गरेँ नेपाल प्रहरीको। अब यता योगमा चाहिँ अर्कै किसिमको आनन्द, यसमा स्वास्थ्य जीवन समृद्ध जीवन भन्छ। जस्तै हाम्रो स्वास्थ्य छ त सबै चिज छ, जति नै शिक्षा भए पनि जति नै धन सम्पत्ति भए पनि आखिरी स्वास्थ्य ठिक छैन भने त्यो धन सम्पत्ति विद्या त केही काम लागेन। पहिलो प्रायोरिटी चाहिँ हामी स्वास्थ्यलाई नै दिनुपर्छ भन्ने म सबैलाई विनम्र अनुरोध पनि गर्दछु।
कृष्णजी, हामीहरू यहाँ हाम्रो कुराकानीलाई अगाडि बढाउँछौँ, तर अहिले भने पालो भएको छ एउटा छोटो ब्रेकको, त्यसपछि फेरि पनि आउने नै छौँ, right? Please be back with us. पुनः पनि स्वागत छ, हामी कुराकानीमा छौँ, हामीसँग हुनुहुन्छ कृष्ण सितौलाजी। कृष्ण सितौलाजी, फेरि पनि स्वागत छ सोमा। हामीहरू ब्रेकमा जानुभन्दा अगाडि योगाको कुरा गरिरहेका थियौँ, तपाईँहरूले स्थापना गर्नुभएको योगभूमि नेपालको बारेमा पनि कुरा गरिरहेका थियौँ। जुन बेला चाहिँ योगभूमि नेपालको स्थापना भयो त्यो बेला चाहिँ कतिजना व्यक्तिहरू आउने गर्थे र अहिलेसम्ममा चाहिँ कति व्यक्तिहरूको चाहिँ वृद्धि भइसकेको छ योगा गर्नु आउनुमा?
हजुर, हामीले पहिले सुरुको दिनमा करिब 15 जनाबाट सुरु गरेका थियौँ भने 245 जनासम्म पुग्नु भएको थियो। अहिले अलि ठन्डीको कारण पुसको दिन खुल्ला ठाउँ खुल्ला आकाश भएको कारणले गर्दा पनि अहिले 80-85 जना सबै दिन आउनुहुन्छ। उहाँहरू आफ्नो स्वास्थ्य लाभको लिनकै लागि सबैजना आउनुहुन्छ।
सो तपाईँहरूले सुरु गर्नु बेला भएकोदेखि चाहिँ अहिलेसम्ममा चाहिँ हामीहरू वृद्धि नै देख्न सक्छौँ।
एकदमै एकदमै आकर्षित हुनुहुन्छ, सबैजना आइरहनु भएको छ।
योगा गर्नुलाई कुनै पर्टिकुलर समय हुन्छ कि हामीले जुनै पनि समयमा योगा गर्न सक्छौँ?
हाम्रो विशेष गरी बिहानको समयलाई चाहिँ योग गर्नको लागि हामीले छुट्याएका छौँ। हाम्रो योग बिहान 4:30 बजे हामी करिब त्यहाँ पुगिसकेका हुन्छौँ। अब सर्वप्रथम त हामी आफै गएर त्यहाँ ब्यानर टाङ्ने, अब खुल्ला ठाउँ सार्वजनिक ठाउँ हुँदा अब त्यो सामानको पनि संरक्षण रहोस् भन्ने हिसाबले हामीले त्यो चाहिँ वर अफिसमा ल्याएर राखेका हुन्छौँ। अनि त्यो बिहान लगेर ब्यानरहरू स्पिकर सबै लगेर त्यहाँ राखेर हामी 4:45 बजे अथवा 5 बज्न 15 मिनट अघिदेखि हामीले योग अभ्यास सुरु गरिसकेका हुन्छौँ।
यो कति बेरको चाहिँ हुने गर्छ एउटा सेसन चाहिँ?
हाम्रो जम्मा यो पनि फ्याकल्टी हुन्छ, जस्तो जकिङहरू हुन्छ, त्यसलाई पहिले सूक्ष्म व्यायामदेखि सुरु हुन्छ। सूक्ष्म व्यायाम शरीरको नसा नसामा हाम्रो अक्सिजनहरू भर्ने, फोक्सोहरू, कलेजो, फोक्सो, मुटु, कलेजो, विशेष गरी रक्त सञ्चारका नसाहरू, यी सबैलाई चाहिँ हामीले चाहिँ अलिकति प्रभावकारी तरिकाले यिनीहरूलाई क्रियाशील गर्ने। त्यस पछाडि हामी हाम्रो जकिङ हुन्छ, जकिङ पसिनाहरू निकाल्ने, अलि शरीरहरू तन्काउने। त्यस पछाडि हाम्रो भस्त्रिका प्राणायाम हुन्छ। भस्त्रिकाले चाहिँ फोक्सो, मुटु फोक्सोहरूलाई र रक्त सञ्चारका नलीहरूलाई श्वास प्रश्वासको माध्यमबाट चाहिँ एकदमै क्रियाशील बनाउने त्यो प्रक्रियाहरू हुन्छ। त्यस पछाडि हामीले अब पछाडि हामीले अर्को थपेका छौँ, त्यो चाहिँ एरोबिक। एरोबिक भन्ने हुन्छ। त्यसले चाहिँ हातहरू खुट्टाहरूलाई चाहिँ त्यो नजाने पहिलेदेखि कुनै प्यारालाइज भएर रहेका त्यस्ता अवस्थाको मान्छेहरू पनि जब पहिले यति यहाँदेखि मेरो हात जाँदैन थियो भन्ने मान्छे अहिले यसरी माथि ताली पिट्न चाहिँ सफल भएका छन्। बीसौँ हस्पिटल गएर दसौँ वर्षदेखि उपचार गर्दा पनि नभएको यो ठाउँमा हामीले चाहिँ यो माध्यमबाट चाहिँ योगबाट चाहिँ हामीलाई यो फाइदा हुनुभएछ भनेर योगलाई त एउटा भगवान्कै रूप पनि मान्नुहुन्छ त्यस्तो मान्छेहरूले। किनभने निःशुल्क त्यत्रो पैसा खर्च गर्दाखेरि केही नभएको, तर योगबाट चाहिँ अब यसरी हामी स्वास्थ्य लाभ भएको भन्नेमा उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
सन्चो भएको। योगाको सबै फाइदाहरू तपाईँले भनिराख्नु भएको छ, हाम्रो स्वास्थ्य लाभको कुराहरू त पुर्याउने नै भयो योगाले, तर कुनै न कुनै साइड इफेक्ट चाहिँ हुन्छ कि हुँदैन?
त्यसमा अब जस्तो हामीले जुनै योग गर्दाखेरि, योग अभ्यासहरू गर्दा अथवा उ गर्दा पहिले त्यसमा त्यसका पनि आचार संहिताहरू हुन्छन्। त्यसको आचार संहिताभित्र रहेर अब जस्तै लामो सास तान्दै लामो सास छोड्दै गऱ्यो भने जस्तै शरीरको जुनै बिहानै हामी एकैचोटि हार्ड एक्सर्साइजहरू गऱ्यो भने त्यसले हामीलाई कुनै किसिमको शारीरिक घटना घटाउन सक्छ। त्यसले गर्दा हामीले बिस्तारै, त्यही भएर मैले अघि पनि भने, पहिले सूक्ष्म व्यायामबाट सुरु गर्ने, त्यस पछाडि जकिङ गर्ने, त्यस पछाडि अरू यो करिब करिब सबै चाहिँ हामीले चाहिँ 30-30 मिनटको गरेर 1.5 घन्टा गर्छौँ। त्यस पछाडि मनोरञ्जनको लागि सबैजना एकखेप बसेर ताली पड्काउन नपाउने है भनिदिन्छु म चाहिँ, किनभने ताली पड्कायो भने सधैँ ताली नै ताली पड्काउँदो रहेछन्। अनि त्यो नाचको उसमा लास्टमा गीत गाएर अनि त्यो जहाँ गए पनि ताली पड्काउँदैखेरि आफ्नो चाहिँ त्यो ऊ हुँदो रहेछ कि।
हजुर।
अनि त्यसले गर्दा अब जे जानिन्छ, जस्तो जानिन्छ, त्यो गीतले जे भन्छ बरु त्यस्तै तरिकाले हात उ गरेर नाचिदिने। अनि त्यो भएपछि अलिकति आफूलाई प्र्याक्टिस पनि हुँदैन। अर्को ठाउँ गयो काहीँ बिहा बटुलमा पनि सधैँ ताली मात्रै लाउने, कम्तीमा अब आफू पनि नाच्न सकियोस् न भनेर सबैलाई म चाहिँ त्यही अभ्यास गराउँछु। ल ताली पड्काउन चाहिँ पाइँदैन, ना जस्तो जानिन्छ त्यस्तै नाचौँ बरु भनेर नाच्छौँ।
अन्त्य चाहिँ त्यसरी गर्नुहुन्छ।
अनि त्यो चाहिँ फिनिसिङ त्यसरी गरिन्छ।
राइट।
अनि त्यो गरिसकेपछि हामी शान्ति पाठ गर्छौँ। शान्ति पाठ गरिसकेपछि हामी त्यो दिनको कार्यक्रम सक्छौँ। फेरि बिहान दैनिकी जस्तै हो।
हजुर। यो योगा गर्ने या योगा सुरु गर्ने कुनै उमेर हुन्छ?
त्यो उमेर भन्नाले उमेरलाई कुनै खास उ पर्दैन, तर गर्नको लागि त्यस्तो कुनै उमेरले उ पर्दैन, तर आफ्नो स्वास्थ्यको कारण चाहिँ कुन अब जस्तै ढाडको रोगीले अथवा मुटुको रोगीले यो गर्ने यो नगर्ने भन्ने चाहिँ हुन्छ।
तर सबैभन्दा सानो उमेरबाट गर्नु चाह्यो, कसैले सानो उमेरमै गर्नु चाह्यो भने चाहिँ कति उमेरबाट चाहिँ थाल्न सक्छौँ हामीले?
होइन, आफ्नो उमेरबाट गर्न सकिन्छ त 8-9 वर्षको उमेरबाट गर्न पनि सकिन्छ। त्यस्ता बच्चाहरू पनि आउनुहुन्छ कुनै आमा।
ए, आउनु चाहिँ हुन्छ। ए ओके। सो कृष्णजी, अहिले फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकको, त्यसपछि हामी फेरि पनि कुरालाई अगाडि बढाउने नै छौँ। Please be back with us. Welcome back. हामीहरू हाम्रो अन्तिम र रेगुलर सेगमेन्टमा आइसकेका छौँ, त्यो हो नो मी बेटर, जहाँ हामी कृष्णजीलाई अझ अलि नजिकले निहाल्ने प्रयास गर्छौँ। त्यसका लागि हामीले केही प्रश्नहरू चाहिँ प्रिपेयर गरेका छौँ, तपाईँले त्यसको जवाब दिनुपर्ने हुन्छ।
धन्यवाद।
सो कृष्णजी, हामीले तपाईँको मर्निङ रुटिनको बारेमा त थाहा नै भइहाल्यो होइन, योगाबाट नै सुरु हुन्छ दिन। त्यसपछि योगा पछि चाहिँ दिन चाहिँ कसरी चाहिँ बित्ने गरेको छ तपाईँको?
योगा पछि हामी योग गऱ्यो, आइसकेपछि एउटा समाजमा कुनै किसिमको म नागरिक सरोकार मञ्चको पनि महासचिवको उसले समाजमा भएका कुनै उहरूमा यता मिटिङ भन्छन्, ऊ भन्छन्, यसो उसो, त्यही मलाई अलिकति समय त्यतातिर जान्छ। म अनि अब मैले अघि भने पूर्व प्रहरी पनि जिल्लाको सचिव भएकोले गर्दा अब अहिले पनि त्यो मिटिङ छोडेर पनि म यहाँ हजुरहरूको हाम्रो यहाँ जिल्ला प्रहरी परिसर जाउलाखेलमै मिटिङ थियो अहिले पनि।
ए ओके, हजुर हजुर। सो 30 वर्ष तपाईँले प्रहरीमा आफ्नो समय बिताउनु भयो होइन? प्रहरीमा हुँदाखेरि चाहिँ सबैभन्दा मन लागेको कुरा चाहिँ के हो तपाईँलाई?
सबै नै ठिकै लाग्यो, यो ठिकै हुन्छ। यस्तो हुँदो रहेछ यो मनमा। अब हामी कुनै पनि कुरो, यो योगको पनि कुरो आउँछ होइन, म त योगकै अब ऊ भएकोले गर्दा जस्तै उदाहरणको लागि यी परपर आएका चराचुरुङ्गी कराएका गाडीको आवाज, यी विभिन्न आवाजहरू हामीले सहज तरिकाले स्वीकार्यौँ भने त्यसैले हामीलाई आनन्द दिन्छ। अब त्यसैलाई चाहिँ आक भनेर झर्को र फर्को गरिदियो भने त्यही कुरो नै आफूलाई चाहिँ दिमाग त्यसैले असर गर्छ। त्यसैले यो हरेक कुरोमा चाहिँ यो मन आनन्द भयो भने यही आनन्द हुनु नै सबैभन्दा निरोगीपना हो। त्यसले गर्दा अब जे आवाज आउँछ हामीलाई अथवा जे काम गरिन्छ म त्यसैमा रमाउँथेँ। त्यही भएर पनि आनन्दित तरिकाले म अहिलेसम्म निरोगी नै भएर बसिरहेको छु, त्यही पनि होला। किनभने हरेक कुरोमा हामीले जेमा पनि आनन्द लिन चाहिँ सिक्नै पर्ने रहेछ।
डेफिनेटली पनि तपाईँले भन्नुभयो होइन, प्रहरीमा हुँदाखेरि हरेक कुरामा चाहिँ आनन्द मान्नुहुन्थ्यो भनेर, तर 30 वर्ष बिताएको ठाउँमा अब त्यहाँ काम नगर्दाखेरि चाहिँ होइन सबैभन्दा मिस चाहिँ के हुँदो रहेछ?
होइन, त्यस्तो काम त अब सबै कामै गरिन्थ्यो। म विभिन्न जिल्लाहरूमा नि गएँ। अब कुनै कुनै जिल्लाहरू अब अलिकति त्यतिखेर भौगोलिक कारणले पनि विकटताहरू थिए। अब ताप्लेजुङ, म ओलङचुङ गोला, घुन्सा त्यस्तो ठाउँहरूमा पनि म गोला घुन्सा भने त्यतिखेर त्यो समयमा ताप्लेजुङबाट हिँडेर जानै 4 दिन लाग्थ्यो।
ए
अब बिचमा जङ्गली जनावरहरू पनि भेटिन्थे, देखिन्थे। अब त्यस्तै त्यस्तै समस्या
त्यस्तो सामना गर्नुभएको छ?
झन्डै मेरो चाहिँ ऊ नै भएको पनि थियो।
हो र? सुनाउनुहोस् न हामीलाई पनि त्यस्तो केही घटना, रमाइलो घटना।
अब म एउटा करिब करिब यो 47 सालतिरको कुरा हो। त्यतिखेर ताप्लेजुङबाट ओलुङचुङ गोला हामी करिब 6 जना गएका थियौँ। 6 जना जाँदाखेरि त्यो बाटो चाहिँ त्यतिखेर त्यो मालिङ्गो घारी सानो गोरेटो घोरेटो बाटाहरू मात्रै थिए। ठुला बाटाहरू त त्यो त्यतिखेर कल्पनै थिएन। जाँदा जाँदै लुङथुङ भन्ने ठाउँबाट उँभो गइसकेपछि करिब हिउँै हिउँ, एक दिनको बाटो हिउँै हिउँ जाँदाखेरि एक दिनभरि नै यति माथि।
एक दिनभरि नै,
मलाई अब त तराईको मान्छे, हिउँ भन्ने कहिले नदेखेको मान्छे, हिउँ देखिँदाखेरि अब मलाई त्यो कता खोकी लाग्न थाल्यो। ऊ भयो राति म 2-3 दिनसम्म त्यो ओलङचुङ गोलामा बसेँ। त्यहाँदेखि म बस्ने त्यो सहन सक्नै भएन, एकदम खोकी लागेको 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 भइसकेपछि त्यस पछाडि म मेरो त्यहाँ कमान्डरलाई भनेर म एक्लै फर्केँ। फर्किँदाखेरि अब त्यो बाटो जङ्गलै जङ्गलको बाटो हुँदा सबैले प्रायः
त्यो हिउँको बाटो एक्लै फर्किनु भयो?
एक्लै फर्केँ। एक्लै फर्किँदाखेरि त्यो सानो गोरेटो बाटोमा मैले त्यो कम्मरमा एउटा खुकुरी बोकेको थिएँ, हातमा एउटा लाठी बोकेको थिएँ, एक्लै फर्केको। अनि त्यो बाटोमा एउटा सानो गोरेटो बाटो थियो, मालिङ्गो घारी झस्स घुम्ने ठाउँमा चाहिँ बाघ एउटा सुतिरहेको रहेछ।
ए
बाघ बसिरहेको रहेछ। मलाई होइन, त्यो खुल्ला ठाउँमा नि, ठुलो बाघ।
ठुलै थियो? नै ठुलै थियो, ठुलै थियो।
अनि यस्तो गरेर उसले आङ टाङ्यो। त्यो मान्छेलाई हतपत आक्रमण चाहिँ गर्दो रहेछ नि जङ्गली जनावरले, अरू जनावर जसरी। मैले पनि छ्याप्पै यो खुकुरी समातेको छु। अनि खुकुरी समातिसकेपछि त्यो एउटा रमाइलो ऊ छ क्या, रमाइलो पनि अब दुःखद जस्तो पनि होइन। अनि त्यो खुकुरी त्यो बाघ अलिकति उ गरेर अलिकति अलिकति अगाडि बढेपछि म पनि आफ्नो बाटो अलिकति अगाडि बढेँ। बढ्दै बढ्दै म त निकै बिरामी थिएँ, ज्वरो आएको थियो, चिसोले गर्दा मलाई खोकी पनि एकदमै रफ्तार बढिरहेको थियो। त्यो अलिकति अगाडि बढ्ने बित्तिकै म एकदम स्पिड कुदे कुदै गएँ, जबकि म त्यो बाघको डरले धेरै कुदेको छु, एक्लै थिएँ। अनि त्यो करिब करिब म आधी घन्टा पर अथवा पौने घन्टा पर कुदे कुदै गएर खुकुरी त्यो खोल्न खोज्दा मेरो हातैबाट खुकुरी होइन होइन, निस्किनै मानेन, किनभने यो जाम भएछ यसरी।
झऱ्यो? जमेछ?
जमे, पुरै जमे। अनि मलाई 15-20 मिनट त यो हात खोल्न लाग्यो।
लाग्यो।
अनि त्यस्तै त्यस्तै अब उ छ घटनाहरू, अब त्यो विभिन्न ठाउँको जस्तो ठाउँ थियो त्यस्तै ठाउँमा हामी चाहिँ अब भोगेर उ गरेर बसियो।
हजुर।
त्यो आफ्नै कहानी छ, त्यो धेरै छन् त्यस्ता कहानी।
राइट। तपाईँले अघि भर्खरै भन्नुभयो तपाईँ तराईको मान्छे, हिउँमा पहिलोपल्ट जानुभयो भनेर। तपाईँको बाल्यकालको सम्झना गरौँ न थोरै, कस्तो चाहिँ थियो तपाईँको बाल्यकाल, कहाँ चाहिँ बितेको?
मेरो बाल्यकाल, म जन्मिँदा चाहिँ ताप्लेजुङ जिल्लामै जन्मिएको हो। म निउरादिन र पछाडि म करिब 4 वर्षको हुँदा मलाई झापा केर्खामा चाहिँ बसाइँ सराईको कारण 29 सालमा त्यो ठाउँमा केर्खा भन्ने ठाउँमा आइयो।
हजुर।
त्यस पछाडि दिनचर्या त्यसरी नै बित्दै गयो भनौँ। अब
प्रहरीमा चाहिँ कसरी पुग्नुभयो?
प्रहरीमा आउन पनि त्यस्तै अब अचानक मलाई यसरी नै प्रहरीको जागिर देशको सेवा गर्ने अथवा प्रहरीको जागिर मलाई धेरै मन लाग्ने, किनभने एक दिन मलाई स्कुलमा पढिरहेको थिएँ, एकजना हामीभन्दा 2-3 ब्याच अगाडिको साथी त्यो स्कुलमा आउँदाखेरि उसले त्यो लगायो, सबै झुम्मी, ओहो यस्तै म पनि प्रहरी हुन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो मलाई।
ए, परिवारमा अरू हुनुहुन्न थियो?
अरू कोही पनि त्यस्तो हुनुहुन्न थियो, त्यति रुचाउनु पनि भएन मेन।
ए, रुचाउनु भएन?
अरू त्यति रुचाउनु भएन, मलाई चाहिँ रुचि लागेको थियो, अनि त्यही भएर म गएँ पनि।
तर
म अब खेलकुदको मान्छे थिएँ, त्योभन्दा अगाडि नै म हेटौँडामा पनि म मार्सल आर्ट सिक्ने थिएँ।
हजुर।
जेमा नि म
ए, मार्सल आर्टमा चाहिँ तपाईँ प्रहरीमा जानुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो?
अगाडि नै भएको।
ओके।
अनि यसो अब खेलकुदको मान्छे थिएँ म, जेमा नि राम्रो राम्रो मलाई चिन्दै नचिने मान्छेले पनि मलाई देख्ने बित्तिकै त्यो कुरा उ गर्ने बित्तिकै ताली लाउनु थालिहाल्यो, त्यति मलाई मन पऱ्यो।
ओके, राइट। तर प्रहरीको जागिर त अलि रिस्की पनि हो नि होइन, त्यति सहज जागिर त होइन। घर परिवारले चाहिँ होइन यस्तो गर्नुहुन्न, किनभने परिवारबाट त कोही थिएनन् नि होइन। तपाईँले यो जागिर रोज्दाखेरि चाहिँ सहजै मान्नुभयो उहाँहरू?
हजुर ठिकै। त्यस्तो अब म विवाहित थिइनँ त्यो बेला, पारिवारिकमा बुवा आमालाई पनि प्रायः त्यति थाहा नै नभइकन म
ए, भन्दै नभनिकन जानुभयो?
यतै हेटौँडा पढ्दै थिएँ मार्सल आर्ट, त्यहाँ यतै यतै पहिले नियुक्ति भएर म अब ऊ भइसकेँ भनेपछि मात्रै सबै सकिसकेपछि अनि मात्रै घर परिवार अरूलाई थाहा भयो भनौँ न।
ओके। सो यस कृष्णजी, हामीले तपाईँको योगाको बारेमा र तपाईँको प्रहरी जीवनको बारेमा पनि धेरै कुराहरू थाहा भयो। कुरा गर्दा गर्दै हामीहरू सोको अन्त्यतिर पनि आइसकेका छौँ। सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो भ्युअर्सलाई केही भन्न चाहनुहुन्छ भने?
धेरै धेरै धन्यवाद। या अब योग गरौँ, स्वास्थ्य जीवन बनाऊँ र निरोगी रहौँ। सबैभन्दा ठुलो कुरो योग नै हो स्वास्थ्यको लागि। स्वास्थ्य जीवन समृद्ध जीवन, यही नाराका साथ म सबैलाई योगमा आई आफ्नो स्वास्थ्य लाभ लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अहिले भने पालो भएको छ लास्ट विकको विनर अनाउन्स गर्ने र विनर हुनुहुन्छ, धेरै धेरै बधाई छ, तपाईँले जित्नु भएको छ स्विट रिच केकरीको तर्फबाट यो केक। सो यसका साथसाथै हामीहरू सोको अन्त्यतिर पनि आइसकेका छौँ, तर सोबाट बिदा गर्नुभन्दा अगाडि म तपाईँलाई आजको प्रश्न सोध्न चाहन्छु र आजको प्रश्न रहेको छ, योगभूमि नेपालको स्थापना कहिले भएको थियो? आजको एपिसोड हेर्नुभएको छ भने तपाईँलाई आन्सर थाहा भइसकेको छ। आफ्नो आन्सर हामीलाई पठाउनुहोला र हामी विनर पनि अर्को साता अनाउन्स गर्ने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.